धरतीकै पहिलो पवित्र तीर्थस्थल अनि ऋषिहरूको यो तपोभूमिमा आज अत्यन्तै महत्त्वपूर्ण कर्म कोशी टापुमा कोशी महोत्सव, कोशी टापु पर्यटन महोत्सवको यो 3 दिने 25 गतेदेखि 27 गतेसम्म हामी यो महोत्सव गर्दैछौँ। कोशी प्रदेश पर्यटन वर्ष 2082 लक्षित यो कार्यक्रमका सभापति अत्यन्तै जुझारु युवा मेरो भाइ अङ्गद राईज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेशका माननीय सांसद, पूर्व पर्यटन वन वातावरण मन्त्री अत्यन्तै जुझारु व्यक्तित्व सदानन्द मण्डलज्यू, त्यसै गरी आजको यस कार्यक्रमका विशिष्ट अतिथि कोशी पर्यटन वर्ष 2082का सहसंयोजक, अत्यन्तै यो पर्यटनलाई बुझ्नुभएको, यस ठाउँलाई बुझ्नुभएका आदरणीय व्यक्तित्व भवेश श्रेष्ठज्यू, त्यसै गरी यो महत्त्वपूर्ण कार्यक्रमका अतिथि बराह क्षेत्र नगरपालिकाका उपप्रमुख आदरणीय नन्दकुमार सुनवारज्यू, त्यसै गरी यहाँ उपस्थित रहनुभएका सम्पूर्ण श्रेष्ठ विशिष्ट व्यक्तित्वहरू, छिमेकी राष्ट्रबाट पाल्नुभएका हाम्रा परम मित्र अतिथिज्यूहरू, सम्पूर्ण जुझारु युवा साथीहरू लगायत सम्पूर्णमा म न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। नमस्कार। पहिलो कुरा त यो 4-5 दिनको छोटो समयमा अत्यन्तै मेहनत गरेर यो बराह क्षेत्र नगरीको यो दिव्य भूमि पर्यटकको हिसाबले अत्यन्त अब्बल ठाउँ यो 12 नम्बर नोजमा जुन आज कार्यक्रम भइरहेको छ, कोशी प्रदेश पर्यटन वर्ष लक्षित यो कार्यक्रम अत्यन्तै दिव्य र भव्य ढङ्गले हुन्छ भन्ने कुरामा म विश्वस्त छु। र सिङ्गो बराह क्षेत्र नगरपालिकाले तपाईँहरूको निम्ति कोशी प्रदेश सरकारले गरेको यो निर्णयलाई हामीले सहज ढङ्गले स्वीकारेर नगरपालिकाले गर्ने कुनै पनि कसुर तपाईँलाई बाँकी रहने छैन। र तपाईँहरूले यहाँ पाल्नुभएका सम्पूर्ण अतिथिलाई अतिथि देवो भव भन्ने स्वीकारेर उहाँहरूलाई अत्यन्तै राम्रो ढङ्गबाट तपाईँहरूले स्वागत सम्मान गर्नुहुनेछ। यहाँका साइट सिनहरू या पर्यटक स्थलहरू, यहाँका धार्मिक क्षेत्रहरूलाई तपाईँहरूले दिव्य ढङ्गबाट 3 दिनसम्म अवलोकन गराउनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। र हाम्रो नगरी यो बराह क्षेत्र नगरी साँच्चीकै भन्नुपर्दा पर्यटकको हिसाबले अत्यन्तै अब्बल ठाउँ हो र धार्मिक रूपले कुरा गर्दै गर्दा पनि यो अत्यन्तै महत्त्वपूर्ण ठाउँ हो। यो ठाउँ धरतीकै पहिलो तीर्थस्थल, नेपालको एकमात्र कुम्भ नगरी यो ठाउँ यस्तो ठाउँ हो। यहाँ हरेक मान्छे हरेक वर्ष लाखौँ लाख मान्छेहरू यहाँनिर अवलोकन गर्न आउनुहुने गरेको छ। तर हामीलाई विडम्बना छ, सीमित साधन स्रोतका बावजुद हामीले चाहेर पनि केही गर्न नसकिरहेको अवस्था यहाँ छ। तर अहिले केही वर्षदेखि यता कोशी प्रदेश सरकारले धेरै माया गरेको छ, सङ्घीय सरकारले धेरै माया गरेको छ। त्यस कारणले गर्दा हामीले यो पर्यटन क्षेत्रलाई अब्बल बनाउने क्रममा अगाडि बढिरहेका छौँ। मेरो सोच पनि यहाँ कसै कसैलाई घमण्ड लाग्न सक्ला, कसै कसैको विचारमा नकारात्मक कुराहरू आउन सक्ला, तर मैले यो ठाउँलाई सूर्यास्त हेर्नको लागि आज होइन, आजभन्दा 4 वर्ष अगाडि पहिलो वर्ष आउँदै गर्दा त्यो सूर्यास्त हेर्नको निम्ति 10 लाख पैसा विनियोजन मैले गरेको थिएँ असारको पहिलो वर्ष आउँदै गर्दा पहिलो बजेटमा। तर विडम्बना साथीहरूको असहयोगता, साथीहरूले चाहिँ यो सूर्यास्त हेर्नुभन्दा पनि हामीले चाहिँ अस्पतालमा लगानी गर्नुपर्छ मेयर साहब भनेर त्यो पैसा चाहिँ अस्पतालमा लगानी गर्नुभयो। आज साथीहरू त्यो लगानी त्यो बेलामा गरेको भए आज धेरै कुराको प्रगति हुने थियो भन्ने विश्वास लिएको छु। हामीले यो ठाउँलाई आज तपाईँहरू सरस्वती हेर्दै हुनुहुन्छ, यो ठाउँको भविष्य बुझेर हामीले साँच्चै भन्नै पर्दा यो बोरा बाँधभन्दा पश्चिमका अधिकांश ठाउँहरू, यो बाँधभन्दा पश्चिमका ठाउँहरू अधिकांश ठाउँमा अन्तिम संस्कार गर्नको लागि प्रयोग गरेको ठाउँहरू हो। तर हामीले यसलाई सुझबुझका साथ विवेक पुर्याएर विचार पुर्याएर यो ठाउँलाई होइन, हामीले यसलाई चाहिँ अन्तिम संस्कार गर्ने थलो रूपमा होइन, यसलाई चाहिँ पर्यटक हिसाबले अब्बल बनाउनुपर्छ भनेर हामीले निश्चित ठाउँ तोकेर बाँकी ठाउँलाई हामीले पर्यटक स्थल बनाउनुपर्छ भनेर हामीले लाग्यौँ, निरन्तर लाग्यौँ। त्यो प्रयासबाट आज जहाँ बोराबाँध चम्किरहेको छ, जो बोराबाँधको रूपमा स्थापित भइरहेको छ, त्यो ठाउँमा संस्कार गरिन्थ्यो, अन्तिम संस्कार। त्यसलाई हामीले निस्तेज गऱ्यौँ, हामीले धेरै गाली खायौँ, धेरैले हामीलाई चाहिँ नकारात्मक कुराहरू लेखे टिप्पणी गरे, तर हामीले सबै गालीलाई स्वीकारेर त्यो ठाउँलाई चाहिँ पर्यटक स्थल बनाउनुपर्छ भनेर हामीले त्यो संस्कारको अन्त्य गरेर त्यहाँ दिन दिनानुदिन गर्दै अहिले सबैले सम्झना लायक ठाउँ बनेको छ। त्यहाँ हामीले त्यहाँभन्दा अलिकति पर तपाईँहरूले देख्न सक्नुहुनेछ, केही साथीहरू हामी यहाँ लगानी गर्छौँ, यसलाई हामी चाहिँ कम्तीमा छिमेकी राष्ट्रका साथीहरूले पर्यटकहरू, नेपालभित्रका पर्यटकहरू हामी यहाँ ल्याउँछौँ भन्ने सोचका साथ उहाँ साथीहरूले लगानी गर्न तयारी हुनुभयो। तर यहाँ केही साथीहरूले त्यसलाई चाहिँ स्वीकार्नु भएन। यो गलत कार्यहरूलाई चाहिँ साथ दिनु हुँदैन मेयर साहब भन्ने साथीहरूको धेरै भिड थियो। तर हामीले यो ठाउँमा पर्यटक ल्याउनुपर्छ, कम्तीमा यहाँ मान्छे, कम्तीमा आउने मान्छेहरू कम्तीमा 2-4 दिन यहाँ होल्ड हुनुपर्छ, यहाँमा केही न केही कुराहरूमा उहाँहरू चाहिँ बस्नुपर्छ, केही न केही खर्च गर्नुपर्छ उहाँहरूले भन्ने सोच सङ्कल्प गरेर हामीले यहाँ आउनुभएका मेजर राई लगायतको टिमलाई हामीले ह्याप्पी ल्यान्ड स्थापना गर्नको लागि हामीले यहाँ उहाँलाई ठाउँ दियौँ। अझ त्यो ठाउँको कारणले गर्दा पनि धेरै कुराहरू प्लस पोइन्ट हुँदै गइरहेको छ। हामी त्यति मात्र होइन, नगरपालिकाले हरेक वर्ष केही बजेटहरू विनियोजन गरेर यहाँको धार्मिक ठाउँ कुम्भ नगरी, यहाँको बराह क्षेत्र मन्दिरलाई अब्बल बनाउने क्रममा हामी निरन्तर प्रयास गरेर लागेका छौँ। तर साथीहरू, अब यहाँ भन्दा दुःख लाग्छ, कुरा गर्दा दुःख लाग्छ, साथीहरू त्यो विषयमा नकारात्मक थिङ्स, नकारात्मक ट्याङ्क, नेगेटिभ ट्याङ्क बोकेर साथीहरू हिँड्नु भएको छ। उहाँको कारणले गर्दा केही कुराहरूमा यहाँ असफलता हुने हामीलाई सङ्केत देखिएको छ। अझ कुम्भ लाग्दै गर्दा साथीहरूले, यहाँ भन्नै पर्छ मैले, कुम्भ लाग्दै गर्दा साथीहरूले धेरै खिल्ली उठाउने कामहरू गर्नुभयो। यहाँ हामीले 50 लाखभन्दा बढी मान्छेहरू त्यहाँ भित्ताउने प्रयास गऱ्यौँ। यो सबै के हो भने पर्यटकको हिसाबमा जोड्नको लागि, धार्मिक रूपले होस् या पर्यटकको हिसाबले हामीले ती मान्छेलाई यहाँ ल्याउनको लागि त्यो हाम्रो प्रयास थियो, त्यो हामी सफलतापूर्वक सम्पन्न गरेका छौँ। त्यस कारणले गर्दा यो 3 दिनसम्म लाग्ने यो महोत्सवमा आउनुहुने सम्पूर्ण पाहुनाहरूलाई तपाईँ आयोजक टिमका सम्पूर्ण साथीहरू अत्यन्तै संयमित भएर, अत्यन्तै मितव्ययी भएर उहाँहरूलाई स्वागत सम्मान गर्नुहोस्। कम्तीमा अतिथि भनेको देव भव हो, हाम्रो देवता समान हो। उहाँहरूलाई अत्यन्त राम्रो ढङ्गले संस्कार गरेर तपाईँहरूले यहाँका साइट सिनहरू गराउनुहोस्, बोटिङ गराउनुहोस्, यहाँको कोशी वन्यजन्तुलाई हेराउनुहोस्। सकिन्छ भने हाम्रो श्रीलङ्का, कोशी पारीको श्रीलङ्कामा गएर त्यहाँको कृषि क्षेत्रलाई तपाईँहरूले अवलोकन गराइदिनुहोस्। त्यो भयो भने कम्तीमा यहाँ आउने पर्यटकहरूलाई अब आउने दिनहरूमा पनि उहाँहरूलाई पुनः आउनुपर्छ भन्ने सोच उहाँले बनाउन सक्नुहुन्छ। त्यस कारणले गर्दा म पहिलोपल्ट त म प्रथम त म कोशी प्रदेश सरकारलाई म मुरीमुरी धन्यवाद भन्न चाहन्छु। उहाँहरूले कोशी पर्यटन वर्ष 2082 भनेर जुन कर्म गर्नुभएको छ त्यो सोच अलिकति पुरा हुन सकेन। देशको विषम परिस्थिति, जेनजी आन्दोलन लगायतका कारणले गर्दा त्यो सफलतापूर्वक सम्पन्न हुन सकेन। तथापि पनि जुन सोच, जुन सङ्कल्प राखेर अगाडि बढ्नुभयो त्यो अत्यन्तै उत्कृष्ट छ। त्यसको निम्ति म कोशी प्रदेश सरकारलाई मुरीमुरी धन्यवाद व्यक्त गर्न चाहन्छु र यो कार्यक्रम गर्ने सम्पूर्ण टिमलाई धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरू लाग्नुहोस्, नगरपालिकाले केही गर्नु पर्यो भने तपाईँहरूको साथमा रहेर काम गर्नेछ। तपाईँहरू ढुक्कले निर्धक्क भएर लाग्नुहोस्, त्यसमा हरेक किसिमको साथ सहयोग गर्ने हामी तयार छौँ। यही कुरा राख्दै पुनः एकपल्ट शुभकामना व्यक्त गर्दै, धन्यवाद आभार व्यक्त गर्दै मेरो भनाइबाट विश्राम लिन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।